भोटर आइडीमा हजुरको नाम छ या छैन? यदि छैन भने आउँदै गरेको चुनावमा हजुरले भोट हाल्नै मिल्दैन। आफ्नो नाम कसरी चेक गर्ने आजको भिडियोमा बताउने छौँ। यदि नाम छैन भने मतदाता नावलीमा कार्तिक 30 गतेसम्म मात्र दर्ता गर्न सकिनेछ। 16 वर्ष उमेर पुरा भएका नेपाली नागरिकता प्राप्त नागरिकहरूले प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालय गएर नाम दर्ता गर्न सक्नेछन्। आफ्नो नाम छ या छैन कसरी चेक गर्ने? त्यसको लागि गुगलमा गई इलेक्सन कमिसन नेपाल टाइप गरी सर्च गर्नुहोस्। सुरुमै देखिने वेबसाइट क्लिक गर्नुहोस्। केही तल सारिसकेपछि मतदाता नावली आफ्नो नाम खोज्नुहोस्मा क्लिक गर्नुहोस्। नयाँ खुल्ने पेजमा आफ्नो डिटेलहरू भर्नुपर्ने हुन्छ, जस्तै प्रदेश चुज गर्नुहोस्, जिल्ला राख्नुहोस्, गाउँपालिका वा नगरपालिकाको नाम चुज गर्नुहोस्, आफ्नो वडा समेत राख्नुहोस् र मतदान केन्द्र सेलेक्ट गरी सबमिट गर्नुहोस्। नयाँ खुल्ने पेजमा केही तल सारिसकेपछि सर्च अप्सन देखिने गर्छ। उक्त बक्समा क्लिक गरी आफ्नो नाम र थर राख्नुहोस्। नाम थर राख्दा नेपालीमा टाइप गरी राख्नुहोला र सर्चमा क्लिक गर्नुहोस्। यदि भेटिएन भने थर मात्र राखेर वा आफ्नो आमा वा बुवाको नाम राखेर समेत चेक गर्न सकिन्छ। आफ्नो नाम भेटिसकेपछि मतदाता विवरणमा क्लिक गर्नुहोस्। जन्ममिति वा आफ्नो नागरिकता नम्बर राख्नुहोस् र तल I am not a रोबोटमा टिक लगाई सबमिट गर्दा आफ्नो मतदाता परिचय पत्र देखिने गर्छ। मतदाता परिचय पत्रमा नाम दर्ता गर्न 16 वर्ष उमेर पुरा भएको हुनुपर्छ, तर नेपालमा भोट हाल्नको लागि भने 18 वर्ष पुरा भएको हुनुपर्छ।